प्रदीप खड्कासँग फिल्म खेलेकी हिरोइन जसिता गुरुङ अब अनमोल केसीसँग अनस्क्रिन रोमान्स गर्दै। Katha Today, everything, everyone has a story. लिलीबिलीबाट Nepali चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका जसिता गुरुङ आफ्नो तेस्रो फिल्म नायक अनमोल केसीसँग गर्ने भएकी छिन्। युवा स्टार अनमोल केसीको होम प्रोडक्सनमा बन्ने फिल्म एन्टी हिरोमा लिड एक्ट्रेसको रूपमा जसिता फाइनल भएकी हुन्। जानकारी अनुसार निर्माण ब्यानर सुपर काजल फिल्म्सले नायिका जसिता गुरुङलाई अनुबन्धन गरिसकेको छ। प्राय फिल्ममा नयाँ अभिनेत्रीसँग रोमान्समा देखिने अनमोलले यो पटक जसिता रोजेका छन्। फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन्। नेपाली सिने जगतका पछिल्लो समयका चल्ती र प्रतिस्पर्धी नायक अनमोल केसी र प्रदीप खड्काका सिनेमाले आफ्नै किसिमको माहौल पाउने गर्छ, आफ्नै किसिमको दर्शक पाउने गर्छ। उनीहरूका फ्यान फलोवर्स पनि आफ्नै पाराका छन्। प्रदीपसँग दुई फिल्म लिलीबिली र लभ स्टेसनमा स्क्रिन सेयर गरेकी जसिता र प्रदीप प्रेममा पनि छन् भनेर हल्ला पनि खुबै हुने गरेको थियो। प्रदीप अहिले प्रेमगीत 3 को सुटिङ सकेर काठमाडौँ आए लगतै यो खबर बाहिरिएको हो। प्रेमगीत 3मा अमेरिकाबाट आएकी क्रिस्टिना गुरुङलाई अडिसनबाट लिइएको थियो। यता जसिता पनि बेलायतबाट आएकी हुन्। 23 वर्षीय जसिताले लिलीबिलीबाट बेस्ट डेब्यू एक्ट्रेसको अवार्ड पनि जितेकी छिन्। दुई फिल्ममा प्रदीपको सुहाउँदो जोडी बनेकी जसिता अनमोल केसीसँग उनको जोडी कस्तो देखिन्छ होला, कतिको मिल्छ होला त? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यो भिडियोलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै जानकारीहरू लिइरहनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। लिलीबिलीबाट नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका जसिता गुरुङ आफ्नो तेस्रो फिल्म नायक अनमोल केसीसँग गर्ने भएकी छिन्। युवा स्टार अनमोल केसीको होम प्रोडक्सनमा बन्ने फिल्म एन्टी हिरोमा लिड एक्ट्रेसको रूपमा जसिता फाइनल भएकी हुन्। जानकारी अनुसार निर्माण ब्यानर सुपर काजल फिल्म्सले नायिका जसिता गुरुङलाई अनुबन्धन गरिसकेको छ। प्राय फिल्ममा नयाँ अभिनेत्रीसँग रोमान्समा देखिने अनमोलले यो पटक जसिता रोजेका छन्। फिल्मलाई भुवन केसीले निर्माण गर्दैछन्। नेपाली सिने जगतका पछिल्लो समयका चल्ती र प्रतिस्पर्धी नायक अनमोल केसी र प्रदीप खड्काका सिनेमाले आफ्नै किसिमको माहौल पाउने गर्छ, आफ्नै किसिमको दर्शक पाउने गर्छ। उनीहरूका फ्यान फलोवर्स पनि आफ्नै पाराका छन्। प्रदीपसँग दुई फिल्म लिलीबिली र लभ स्टेसनमा स्क्रिन सेयर गरेकी जसिता र प्रदीप प्रेममा पनि छन् भनेर हल्ला पनि खुबै हुने गरेको थियो। प्रदीप अहिले प्रेमगीत 3 को सुटिङ सकेर काठमाडौँ आए लगतै यो खबर बाहिरिएको हो। प्रेमगीत 3मा अमेरिकाबाट आएकी क्रिस्टिना गुरुङलाई अडिसनबाट लिइएको थियो। यता जसिता पनि बेलायतबाट आएकी हुन्। 23 वर्षीय जसिताले लिलीबिलीबाट बेस्ट डेब्यू एक्ट्रेसको अवार्ड पनि जितेकी छिन्। दुई फिल्ममा प्रदीपको सुहाउँदो जोडी बनेकी जसिता अनमोल केसीसँग उनको जोडी कस्तो देखिन्छ होला, कतिको मिल्छ होला त? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यो भिडियोलाई पनि सेयर गरिदिनु होला र यस्तै यस्तै जानकारीहरू लिइरहनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।